मलाई त खाना त सबै खाना भन्ने लाग्छ, तर घिउ खाना, शिखर खाना, भात खाना भन्ने लाग्छ। भात त छ।
वर्षीय वृद्ध हजुरआमाको आफन्त भन्ने कोही पनि छैन। घरमा जाँदा गु खान आइस भन्छन्।
आइस गु खाना आइस गु मैले खाने र
कसले भन्नु गु खान आइस भनेर?
उहीँकाले भने गु खाना आउँछिस् किन आउँछिस्, जग्गा भइसकेर उहीँ बसेर खानुहोस्।
तल भन्नाले को तल?
नमस्कार, तपाई हेर्दै हुनुहुन्छ रोमान्टिक मिडिया। दर्शकवृन्द, हामी तपाईमाझ विभिन्न विषयवस्तु अन्तर्गतका भिडियोहरू प्रस्तुत गर्ने क्रममा आज पनि तपाईमाझ फेरि अर्को निकै दर्दनाक भिडियो लिएर उपस्थित भएका छौँ। आज हामी गुल्मी जिल्लाको इस्मा भन्ने गाउँमा आइपुगेका छौँ। एक्लो घर छ, जुन घरमा 100 वर्षकी हजुरआमा एक्लै बस्नुहुन्छ। आफन्तको नाउँमा उहाँको कोही पनि छैन। छिमेकीले हेला गर्छन्।
एक्लै छु, कसैले केही गर्न नपरोस्।
किन छोराछोरी भएर छोडेर जानुभयो कि तपाईँ एक्लै हो?
छोराछोरी भएर दासु लाए, दासु लाउँदाखेरि भए
दासु भनेको के नि आमा?
रिसानी गरेको ज्यानमा।
ए
कति भाना छोराछोरी हुनुहुन्थ्यो तपाईँको?
खै
छोराछोरी भएन तपाईँलाई?
भएनन् भएनन्, खुनमा गएको।
श्रीमान बित्दा छिमेकी उठाउन आएन गुनासो पोख्नुहुन्छ।
अब कोही बेला यता यत्का आएर उँभोबाट आइजाऊ नै कोही छौ कि भने माथि बोलाए। यहाँ त मन तिर्न है कोही छौ कि आइजाऊ, मलाई एक्लै भए आइजाऊ भन्दाखेरि कोही पनि फर्केनन्, कोहीसँग आएनन्। आइमाई भए पनि हुन्थ्यो, लाउने मान्छे भए पनि हुन्थ्यो, कोही सिले बताएनन्। यहाँ यता गएर ए कोही छौ कि आइजाऊ नै मलाई गरिदेऊ भने कोही सिले गरिदिएन, आएन कोही पनि।
आज हामी यिनै 100 वर्षीय वृद्ध आमासँग कुराकानी गर्न इस्मासम्म आइपुगेका छौँ। यो भिडियो तपाईले अन्तिमसम्म हेर्नुहोला अनि आफूलाई लागेको प्रतिक्रिया दिनुहोला।
आमा नमस्कार।
नमस्कार।
घाँस काटेर आउनुभयो?
हजुर,
घाँस काटेर आउनुभयो?
घाँस काटेर आइयो। आयो बाबा।
तपाईँको नाम के हो आमा?
नमस्कार आमा।
नमस्कार नमस्कार सर।
हजुरको नाम?
मेरो नाउँ जनी हो को जनी
जनी हो। कति वर्षको न?
सुनि कि 100 वर्षको हुनुभयो?
पुग्यो होला, पुग्यो।
100 वर्ष पुग्नुभयो। घरमा एक्लै हुनुहुन्छ है?
एक्लै छु, कसैले केही गर्न नपरोस्।
किन छोराछोरी भएर छोडेर जानुभयो कि तपाईँ एक्लै हो?
छोराछोरी भएर दासु लाए, दासु लाउँदाखेरि भए
दासु भनेको के नि आमा?
रिसानी गरेको ज्यानमा।
ए
कति भाना छोराछोरी हुनुहुन्थ्यो तपाईँको?
खै
छोराछोरी भएन तपाईँलाई?
भएनन् भएनन्, खुनमा गएको।
ए बच्चै जन्मिएन तपाईँको?
ए
पछि जन्मेन,
हजुर।
ए तपाईँको श्रीमान बितेको कति भयो?
खुनैमा गयो। अहिले
हजुर
पोहोर नै परार हो के अरे, 2 वर्ष 2 वर्ष 3 वर्ष पुग्यो।
परार हो। ए
अब
अहिले कसरी अब घर खर्च खाने खर्च कसरी जुटाउनु भएको छ त?
खै त केही उता मागेको छु, यता मागेको छु, उता चामटारीतिर माग्छु खान्छु,
मागेर चलाउनु भएको छ।
मागेर चलन गरेको छु।
ए खाना पकाउन सक्नुहुन्छ?
अलिअलि आगो फुक्न आँखाले देख्दिनँ, आगो छैन, आगो नभएर यत्रिको लाइटर थियो, त्यो लाइटर फालिदियो, आगो फुक्ने छैन।
हजुर।
दाउरा खाने पानी त अब सक्दिनँ, अब हिँडे खुट्टो त्यस्ता शून्य छन्, शून्य छन्।
अनि खाने पानी नि? हजुर।
यस्तो बुढेसकालमा पनि बाख्रा बान्नु भएको रहेछ, गाई रहेछ।
के गरौँ, यसो ले भन्न आउँछन् गरे मैले के नदिउँ, माइतीको पेवा भने पनि तिनै हुन्, जे भने पनि तिनै हुन्। घरको शोभा गरेर बस्न परोछ। मैले के गरौँ, के आउँछन् दाजुभाइ आएर बस्थे, दाजुभाइ आएर फरक्कै फर्केर जान्थे।
हजुर।
यस्तो बुढी हजुरआमा हुनुहुन्छ, छिमेकीले कहिलेकाहीँ मिठो मसिनो पाक्दाखेरि लगेर खानुहोस् यताउति के भन्छन्?
नाइ नाइ, कसैको घरमा खाएको छैन, कसैको घरमा खाएको छैन। साइसी घर ल्याएर ला यति खा भन्ने पनि होइन, यति ला मौकामा खा भन्ने पनि होइन।
छिमेकीले कहिले पनि अब
तपाईँले ल्याइदिएको बिस्कुट खाएर सक्यो।
हजुर
पानी त्यही हिजो पानी खाए, इष्टमित्रले तिनै घर छ भने तिनै पानी खाए, छ पानी छ।
के खान मन छ तपाईँलाई?
मलाई त खाना त सबै खाना भन्ने लाग्छ के अरे, घिउ खाना, शिखर खाना, भात खाना भन्ने लाग्छ। भात त छ, अब पकाउन सके भात नत्र ए आँखा।
तपाईँको बारी खेतबारी छ कि छैन अलिअलि?
तब त यो उल्टे कुला भन्छन्, यो उल्टे कुलाबाट यहाँसम्म हो किनेको जग्गा।
हजुर हजुर
ऊ पाल्तिर 2 लाखको दुई बुढीले खाएकोमा पाल्तिर दुई बुढीले खाएको, त्यो पनि किन्ने हो साथी, पारीको हो, यो पनि हो।
हजुर हजुर हजुर।
यो माथि छ, जग्गा माथि छ, यहाँ बाझै छ यस्तै।
ए अनि भत्ता पाउनु भएको छ कि नै?
अस्ति ल्याएर सचिवले दिनुभयो, एक फेराको दिनुभयो, अरू त्यसै त्यसै छ, त्यसै छ, दिएका छैन।
हजुर त्यसै छ।
तपाईँले आमा कति वर्षको उमेरमा बिहे गर्नुभयो?
कति बेर छ कति बेर खै
कति वर्ष हुनुहुन्थ्यो?
10मा बिहा गरे कि
10 वर्षमा बिहे गर्नुभयो।
10 मागेर बिहा गरेको, कन्ने केटी सिन्दुर हालेर, रातो सिन्दुर हालेर बिहा गरेको लौनी हो मान्छे।
कस्तो मागेर बिहे गर्नुभयो कि मागेर बिहे गर्नुभयो? हजुर।
मेरो स्वामी भने पनि तिनै हुन्।
श्रीमान हुँदा त धेरै माया गर्नुहुन्थ्यो होला है?
माया गरेको थिएँ र त मैले अब माइत गएर दिन दुई बस्नाले यहाँ बिमारी भएछन्, त्यो पाइखानमा गएर बसेछन्। म माइत टिको लाउन गएको दाइहरूलाई,
हजुर। तिहारको बेलामा हो?
तिहारको बेला पाइखाना गएर बसेका छन्। आएर यता सोली बेसाएर बसे, आउँछन् कि भन्दै हेर्दै गरे, आउने गएर उठाएर ल्याएर यहाँ बसाले, यहाँ बिस्तारो लगाइदिएर यस्तो गराएर स्वामी हो मेरो स्वामी प्यारो हुने, अब उठाउने बसाल्ने यसो गर्ने उसो गर्ने हो, त्यो नेमाको जरामा त्यहाँ सिरन गरेर बस्ने, यहाँ त तिनी सिरक कामले त्यहीँ राखिदिने, फेरि बेलुकी ल्याउने यहाँ बिस्तारा लगाइदिने हो।
हजुर।
यहाँ त भित्र जान्छु भने भित्र लाने हो, नत्र बाहिर हो। यहाँ त फेरि अब मर्ने दिन त मलाई त भित्र लैजा भने गएर यो खेर यहाँ पिसाब झाडा गरेँ, त्यो सोरसार पारेर फाले पहिला दिन, फेरि भित्र लाने दिन बाहिर ल्याउँछु भन्दा भन्दै उहीँ झाडा गरेँ, उहीँ पिसाब गरेँ। त्यहाँ त केही सिप लागेन, मैले उचाल्न सकिनँ, झाडा गरेर पिसाब सोरसार पारेर सफा गराएँ। सोरसार पारेँ, सफा गराएर उहीँ सुताएँ। एक के पकाउने के खाने हो, नपका नपका नपकाइदे मलाई, नपका, मैले के खाने हो त, भो नखा, तैँले पनि नखा। ल 3 दिनका दिन आमा भोको भए उनी गइहाले। अब गएपछि के कुरा गरौँ, उनी गएपछि कुरा गर्न भएन। अब कोही बेला यता यत्का आएर उँभोबाट आइजाऊ नै कोही छौ कि भने माथि बोलाए। यहाँ त मन तिर्न है कोही छौ कि आइजाऊ, मलाई एक्लै भएँ आइजाऊ भन्दाखेरि कोही पनि फर्केनन्, कोहीसँग आएनन्। आइमाई भए पनि हुन्थ्यो, लाउने मान्छे भए पनि हुन्थ्यो, अह कोही सिलेको बताएनन्। यहाँ यता गएर ए कोही छौ कि आइजाऊ नै मलाई गरिदेऊ भने कोही पनि गर्दैन, आएन कोही पनि।
भनेपछि तपाईँको श्रीमान यहाँ बित्दा पनि समाज उठाउन आएन।
होइन, यहाँ त यहाँ बिस्तारा वाल्तिर पाल्तिर म उता छु लाउने मान्छे यता। अब के गरौँ स्वामी, वालतिर म पालतिर बसेको छु, सुतेको छु, निन लाग्यो, भट्टक्कै निन लाग्यो, म त भुत्तुक्कै सुतेँ, सँगै सुत्यो। अब के गर्ने, तानेको लैजान्थे, तानेन, के गरौँ यस्तै भएछ।
अनि कसरी लैजानु भयो त खोलासम्म, घाटसम्म?
रुन कोही आयो, यो बाटो खन्दै थिएँ, अनि यही बाटो खन्न आएको।
छिमेकीले ल्यायो कि अरू?
कोल्लेरीको ठुलो भदै यताबाट आए, त्यहाँबाट बाटो खनेर ठुलो भदैलाई ठुलो भाइ दाइको छोरो हो, त्यसलाई समाचार पठाएँ, हे ठुला यता आ, यता आऊ, ए ठुला यता आऊ भनेर यता आएर ढोकाबाट हेरेर गयो।
हजुर,
ओ दाइ मैले अब फोन गरिदिन्छु, फोन गर्छु भनेर फोन गरेँ। माथिबाट आयो भाइ, आयो आयो, उही कोल्लेरीको भाइ हो, आएर ल फोन गरिदिन्छु भनेर फोन गरेर छोरालाई बोलाएर बल्ल बाहिर निकाल।
को छोरा त को छ?
जेठाजुको छोरो, जेठाजु दाईको छोरो,
ए भन्नाले त्यो छिमेकी नआएर बाहिरको मान्छेहरू लानुभयो
बाहिरको होइन भित्रैको हो, यहाँ वरपर थिएन, आएनन्।
भन्नाले यहाँ हुनुहुन्थेन वरिपरि, वरिपरिका छिमेकी कोही पनि आउनु भएन।
यहाँ त बोलाएर माथिबाट फोन गरेर यहाँ आएर फोन गरेर बल्ल आयो छोरा, आएर छोरा बुहारी आयो र बाहिर निकाले, यसै बाटो लगेर उहाँ बाँधे। हेरेको छ, अब त्यही जस्तै छ उस्तै, के गर्नु,
दुःख लाग्छ अहिले सम्झिँदा।
दुःख लाग्छ सम्झँदाखेरि, दुःख लाग्ने, यस्तो रहेछ भन्ने भएछ। इष्टमित्र कोही आएनन्, कसै
अनि पिउने पानी कहाँबाट ल्याउनुहुन्छ त?
पिउने पानी त्यहीँ छ पर कुन्टा छ अलि तल
त्यही पर भएन अब ल्याउन सक्नुहुन्न होला, त्यति अशक्त हुनुहुन्छ।
सकिएन र त हो कर के गर्ने, हिँड्नै
तपाईँलाई यहीँ बस्ने मन छ कि कसैले वृद्धाश्रमलाई राख्छु भने पाएर जाने के गर्नुहुन्छ?
म कोही जान्न, यहीँ आउँछन् इष्टमित्र आएछन् अनि बस्नन्, जे पनि जग्गा यही छ, कहाँ जाऊँ म, कोही जान्न म एक्लै।
अब एक्लै हुनुहुन्छ, अझ यसमाथि बिरामी पर्नु भयो भने त गाह्रो हुन्छ त आमा।
बिरामी त भइयो त अब भाउ अहिले हो, भाउ भरे हो, भाउ भोलि हो, ठेगान छैन,
अब 100 वर्ष भइसक्नुभयो, अब आफन्त कोही छैन, छोराछोरी कोही छैन, बिरामी पर्दा त गाह्रो हुन्छ त आमा।
गाह्रो त हुने त भयो अब आएछन् थाहा भए।
खाना पकाउन सक्नुहुन्न, एक्लै बस्नुपर्छ, भोकै बस्नुपर्छ।
अहिले ऐनामा आएको छैन, ल फुक्दिने मान्छे कोही छैन, ला तातो यति खा भन्ने कोही छैन, इष्टमित्र छन्। ए अब नन्दको छोरा नातिहरू हुन्, मेरो पनि नातिहरू भन्न यी तलतिरका हुन् यिनीहरू।
तपाईँ
ए बुढिया यति आऊ खाऊ भने राम्रो हुन्थ्यो। ए आइजाऊ खाऊ नाति हो गर भन्नाम यिनले मुखै हेरेनन्, मैले किन भन्नु त, हो कि होइन, होला कि होइन?
त्यो त हो, तर अब हामीलाई पनि दुःख लाग्यो, एक्लै हुनुहुन्छ।
एक्लै छु, मलाई मै कोही पनि जान्न।
तपाईँ अब कहीँ जान मान्नुहुँदो रहन्छ अनि उहाँहरूले पनि अब आउनुहोस् भनेर तपाईँ नजानु भएको कि?
आइज त भन्थे के अरे, जग्गा यहाँ छ, म तल गएर के गर्ने,
तपाईँ यहाँ जग्गा भयो भने गर्न सक्नुहुन्न बुढी हुन।
गु खान आइस, गु खान आइस, गु मैले खाने र
कसले भन्नु गुखान आइस भनेर?
उहीँकाले भने गु खान आउँछिस्, किन आउँछिस्, जग्गा भइसकेर उहीँ बसेर खानुहोस्।
तल भन्नाले को तल?
राले सिल्टुङ राले पाल्तिर वल्तिर
त्यहाँ तपाईँको को पर्छ त्यहाँ? तपाईँको माइत हो त्यहाँ?
घर,
तपाईँको यो माइत हो?
यो माइत पनि होइन, घरै हो।
हजुर।
जग्गा किनेको हाम्रोले, स्वामीले जग्गा किनेर यहाँ आएको अर्जेबिसीबाट, पुरानो घर तल,
ए अर्को पुरानो घर तल। घर जाँदाखेरि गुखान आइस भन्छन्,
लौनी मान्छेको पुरानो घर तल,
घर जाँदाखेरि गुखान आइस भन्छन्।
त्यसो भन्छन्। त्यसो भएर आए।
यहीँ पनि ल्याएर छोडिदिए, यहीँ गु छोडिदिए, मलाई घिन लाग्यो, निपेर सफा गराए, राम्रो गराए।
कसले छरिदियो?
यहीँ कसले कसले छोडिदियो, यहीँ चढ्दैन कताकाले छोडिदिए। किन छोरीछु किन छोरीछु भनेर भने त्यसको आमाले, त्यो पनि नाति हो। अब के भन्ने हो,
मान्छे हामी पछि कुरा गर्नेछौँ।
त्यही न त्यही बारी हुनु पनि हौ दिएछन्।
अनि तपाईँको माइत चाहिँ कहाँ आमा?
मेरो त अर्धै बेसी हो।
माइत जानुहुन्छ कि नै तपाईँ?
माइत जाम्ला गरेर अब
माइत के भन्नुहुन्छ? यता आइज, यतै बस भन्नुहुन्छ कि के भन्नुहुन्छ?
माइत गएर बस्ने पनि भाउजूलाई पनि सन्चो छैन अरे, आँखा देख्दिन, भदेउरू छन्, भदेउरूलाई पनि चार भाइ भदेउरू छन्, नातिहरू छन्, थुप्रो छन्।
अब बुवा आमा हुनुहुन्न? हजुर
उहाँ त जाने थिएँ, बस्ने थिएँ, यहाँ जग्गा छ, उहाँ गएर के खाने हो, कसले गरिदिन्छ, यहाँ पनि बाँझै छ। उहाँ यहाँको बेच्न भए उहाँ गएर बस्दा यस्तो हुन्छ भनेर जाने छन् सबैले।
हजुर।
मैले के गरौँ कसो गरौँ, माइत गएर बस्ने पनि हो माइत गइस् भन्छन् सबैले।
छिमेकीले भन्छन्
माइतीले पाल्नन् टाल्नन् भनेर जाने हो गरे। यहाँ तेरो फलाना तेरो फलाना तेरो फलाना माइतीलाई लगाइदिने, माइती ज्वार्ने दिन त कोर उठेर मर्ने हुन्, कोरे कालो कोरले मर्ने।
माइती लगाइदियो हुनाले कस्तो?
पाप छैन, पाप छैन, पाप बोल्छन्, पाप बोल्छन्।
हजुर, छिमेकीले?
मैले त छिमेकीले पाप बोल्छन्, त्यस्तो गर्न त कहाँ पाइन्छ र?
हजुर।
उनी पाप बोले भनेर हामीले पाप बोल्दैनौँ, रिस गर्दैनौँ, डाँड गर्दैनौँ। हामी त सोझाको सोच, हामीले त
तपाईँको आँखा के भएको आमा? रातो भएको छ।
के भयो के भयो मेरो आँखा बिग्रो, दबाई पाइएन, कसैले केही गर्यो कि कोही केही लायो कि भन्ने उता मन छ। के यो फुला पऱ्यो, अब आँखाले देखिन्न, यस्तो भयो त।
त्यही त आँखा रातो भएको छ।
मलाई शत्रु लाग्यो कि मित्र छन् कि उनी भगवान छन् कि, मैले केही जान्न सकिनँ खै। अब सुन्ने केही सुन्ने अब दे खामला नदे।
हुन्छ। हजुर। अरू बिरामी त तपाईँ केही हुनुहुन्न?
बिमारी त बेसी भयो, बिमारी त भयो अरे, सुन्ने ओर्ने अब यो यिनी यिनी दुखेछन्। अब भई हेर्नुको
उपचार गराउनु जानु भएन?
म गएको छैन, म अब सङ्घ छैन उपकार गर्न, सङ्घ छैनन्, सङ्घ नहुँदाखेरि कसरी जाने, सङ्घ चाहियो गर्न मलाई, धन पैसा चाहियो।
हुन्छ आमा, हामी चाहिँ यहाँ यस्तो छ भनेर आइयो, हामीले सक्दो सहयोग गर्नेछौँ तपाईँलाई। अनि देश विदेशमा कसैले सहयोग गर्न चाह्यो भने तपाईँलाई के को अब के इच्छा छ? अब मलाई यस्तो लाउन मन छ, यस्तो खान मन छ, यो गर्न पाए हुन्थ्यो, के इच्छा छ तपाईँलाई?
खै केही चाहिँ छैन, ल्याइदिए खाने लाउने हो, नल्याइदिए मलाई ल्याइदिनुहोस्, टाढाको परदेशको ल्याइदिनुहोस् भन्न पनि भएन।
हजुर हजुर
मैले जे छ थाहा थाङ्ग्रो लाएर निर्भर गरेर बसेको छु।
हजुर
तपाईँको दय धर्मले दिनुहुन्छ भने मैले लान्छु खान्छु, नत्र मलाई केही चाहिन्न भनेको छु नि त।
हजुर। हुन्छ।